प्रथम आज गणतन्त्र दिवस 2083 को अवसरमा ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति हार्दिक नमन। घाइते योद्धाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा गणतन्त्र दिवसको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार तथा सम्मान कार्यक्रमबाट मुलुकभरका कृषि कर्म गरिरहनुभएका अन्नदाता कृषकहरूलाई उच्च सम्मान गर्न चाहन्छु। हाम्रो भान्सामा पाक्ने हरेक दानामा किसानको मेहनत छ। मौसमको उतार चढावसँग जुधेर रात दिन नभनी मुलुकलाई खाद्यान्न उपलब्ध गराइरहनुभएका किसानको मेहनत अतुलनीय रहेको छ। यही मूल मर्मलाई आत्मसात गरी सरकारले गणतन्त्र दिवसको अवसरमा हाम्रा अन्नदाता 14 जना कृषकलाई सम्मानको प्रतीक स्वरूप सम्माननीय राष्ट्रपतिज्यूको समुपस्थितिमा राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कारबाट सम्मान गरिरहँदा अत्यन्तै गौरवान्वित भएको छु। सरकारको कृषि र वनको अन्योन्याश्रित सम्बन्धलाई आत्मसात गरी नेपाल सरकार कार्यविभाजन नियमावली 2083 को संशोधन गरी कृषि, वन तथा पर्यावरणको एकीकृत उपयोग र व्यवस्थापन मार्फत ग्रामीण अर्थतन्त्रको पुनर्जीवनलाई उच्च प्राथमिकतामा राखेको छु। कृषकलाई सम्मान र सहुलियत प्रदान गर्दै कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। सीमित साधन र स्रोतका बावजुद सरकारले मल, बिउ, सिँचाइ, प्राविधिक सेवा, पशुपन्छीलाई खोप, कृषि पूर्वाधार, कृषि यान्त्रिकरण, बाली तथा पशुधन बिमा लगायतमा सहुलियत प्रदान गर्दै आइराखेको छ। तथापि कृषकहरूले यी विषयमा निकै चुनौती झेल्नु परेको तर्फ मन्त्रालय सचेत छ। कृषि क्षेत्रलाई केवल जीविकोपार्जनको माध्यमका रूपमा मात्र नभई कृषिलाई सम्मानित पेसा, व्यावसायिक र आत्मनिर्भर क्षेत्रका रूपमा विकास गर्न सरकारले कुनै कसर छोड्ने छैन। हाम्रो स्वदेशी उत्पादन डिडिसीलाई प्राथमिकता दिइरहेका छौँ, तर नेपालको कृषि प्रवर्धनको लागि सरकारले मात्र नभई निजी क्षेत्र तथा सम्पूर्ण सरकारवाला निकायहरू पनि एकबद्ध भएर कृषिमा लगानी, कृषि प्रविधि, बजारीकरण तथा युवा सहभागिता अभिवृद्धि गर्नेतर्फ हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्दछ। अन्त्यमा सम्मानित हुनुभएका सम्पूर्ण उत्कृष्ट कृषकहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। कृषि क्षेत्रका विकास र समृद्धिका लागि निरन्तर योगदान पुर्याइरहनुभएका सम्पूर्ण किसानप्रति राष्ट्रका तर्फबाट उच्च सम्मान व्यक्त गर्दछु।